सानोलाई टोयलेट लाग्यो अरे, अब भएन आपत। ल है साथीहरू, हिँडेको हामी चाहिँ गर्ने साथीहरू, हामी त गाउँले पर्यो, गाउँले अरे। हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ अनि म पनि ठिकै छु भन्दै आजको यो नयाँ भिडियो सुरु गरेँ मैले। अनि आजको भिडियो के कसो रहन्छ भन्दा चाहिँ त्यस्तो खासै स्पेसल केही त छैन, तैपनि आज चाहिँ म सायद घरमै हुन्छ होला, कतै जाँदिनँ होला। अब घरमा के कस्तो हुन्छ त्यो हजुरहरूलाई भिडियो गरेर देखाउने नै छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला अनि भिडियो मन पर्यो लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न चाहिँ नबिर्सनुहोला है त साथीहरू। साथीहरू, म चाहिँ अहिले कपडा धुँदैछु कि, हेर्नु त साथीहरू, जाडोमा लगाएको कपडा बल्ल आज मेरो दिन निस्क्यो धुनलाई। यस्तो गाह्रो हुन्छ धुनलाई, लगाउने बेलामा मजा, धुने बेलामा सजा भनेको यही हो। यस्तो हातले धुन सकिन्न साथीहरू, हातले निचाउनै सक्दिनँ पानी, यति ठुलो कपडा यसरी खुट्टाले धुनुपर्छ। के गर्नु र साथीहरू, अहिले चाहिँ मैले कपडाहरू धोइसकेँ। यति गाह्रो भयो धुनले, जाडोको कपडा धुन चाहिँ बहुत गाह्रो हुने क्या है। अनि कपडा धोएर पनि त्यहाँ सुकाइसकेँ मैले चाहिँ। अनि प्लस सानोलाई स्कुल पनि पठाइसकेँ रेडी पारेर। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि आजको हाम्रो खानामा रहेको छ सब्जीहरू फर्सी, अनि त्यस्तै टमाटर, अनि यो भेन्डी अनि बोडी। यो चाहिँ हाम्रो घरको अर्ग्यानिक हो। अनि अब चाहिँ म यिनीहरूलाई काटकुट यता त्यता गरेर एकछिनमा भेटौँला है त साथीहरू। साथीहरू, मैले चाहिँ सब्जीहरू काटकुट गरेर सकेँ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि यो प्याज भयो, टमाटर, अदुवा लसुनको पेस्ट। अनि आज चाहिँ मैले चाहिँ फर्सी र आलुको सब्जी बनाउन आँटेको। अहिले चाहिँ म खाना पकाउँदैछु कि साथी, हिजो खाएको चाउचाउले यति बिजोग बनाएँ कि म दुई तिनचोटि भइसक्यो टोयलेट गइसक्यो साथीहरू, पेट दुखेर पेट पोलेर बिजोग छ। अनि मेरो साथीहरूलाई चाहिँ के के भएको छ, कस्तो कस्तो भएको छ कमेन्ट गरेर भन है, तिमीहरूलाई के के भएको छ। ल साथीहरू, आजको मेरो फर्सी र आलुको सब्जीको लुक यस्तो छ। यो चाहिँ रेडी भयो अब खानुको लागि। भित्र गएको थिएँ काम परेर, आउँदाखेरि त डढ्न थालेको, धन्नै डढेन। ल है साथीहरू, हाम्रो घरमा चाहिँ गन्धर्व दाइ आउनुभएको छ। सुनौ उहाँको गीत सुनौ है त एकछिन। अनि अब पहिला पहिला त अब धेरै नै आउनुहुन्थ्यो, आजभोलि त लोप हुँदै गइसकेको छ है। त्यो पनि अब मौलिक परम्परा नै हो। तर अहिले चाहिँ भर्खर चाहिँ हाम्रो घरमा आउनुभयो रहेछ एकजना दाइ। अनि उहाँलाई चाहिँ अनि यस्तो गीत गाएर सुनाइदिनु न दाइ भनेको है। एकछिन सुनौ है त साथीहरू।
हजुरको नाम के हो दाइ?
रामबहादुर।
रामबहादुर, कहाँदेखि आउनुभएको नि?
रुद्रपुर।
रुद्रपुर हरैया?
गरौरे।
ए, रूपन्देही पर्छ नि होइन?
हजुर।
अच्छा, ल एउटा मिठो गीत गाएर सुनाइदिनु नि त है। हजुरलाई सबैजनाले हेर्नुहुन्छ।
हाम्रै गरौँ खनी किन देखाउँछु निर्माया मोरै हुन्छ भनी।
किन आँसु देखाउँछौ माया मोरै हुन्छ भनी हरुलाई। धन कमाउन म जान्छु पियारी, बसे घरमा जा बालबच्चा स्याहारी रेलाई सलाउ। धन कमाउन म जान्छु पियारी, बसे घरमा जा बालबच्चा स्याहारी रेलाई सलाउ। गयो मायालु डाँडो काटेर आउँछ आँसु हृदय फाटेर रेलाई सलाउ। गयो मायालु डाँडो काटेर आउँछ आँसु हृदय फाटेर रेलाई सलाउ। गयो मायालु डाँडो काटेर आउँछ आँसु हृदय फाटेर रेलाई सलाउ।
साथीहरू हेर्नु त, यो मेरो छोरीको ताल यस्तो छ। ताल लगाएर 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 लोड्छ लोड्छ, अलि छोटो बनाऊ। साथीहरू म चाहिँ अहिले घाँस काट्न जानु आँटेको, अनि निमाहरू हुनुहुन्न नि त, त्यही भएर म हिँडेको। अब हेरौँ बारीतिर जानु पर्यो, घाँस छ कि छैन, अब बारीतिर पुगेर भेटौँला है त साथीहरू, होइन? साथीहरू हामी चाहिँ बारीमा चाहिँ आइपुग्यौँ कि छोरी र म। यहाँ चाहिँ घाँस त रहेछ, तर घाँस त मसिनो रहेछ साथीहरू,
मम्मीले त गाली गरेको मलाई।
यस्तो रहेछ घाँस चाहिँ मसिनो रहेछ। बोरो लिएर आउनु पर्ने हो साथीहरू, बोरा चाहिँ लिएन, ठिकै छ, पहिला काटेर राख्नु पर्यो, अनि त्यसपछि बोरा लिएर आम्ला अनि लगेर जाम्ला है नि त साथीहरू। ल आऊ यता आऊ, यता आऊ। म अब घाँस काट्छु है त साथीहरू, भिडियो हेर्दै रहनु होला।
म घाँस काट् हेर्नु मलाई फोटो।
ल ल साथीहरू, म चाहिँ घाँस काट्न आँटेको, अनि आइया बाबै मेरो छोरीले चाहिँ भिडियो गरिदिँदैछिन्। मास्क लगाएर आउनु पर्ने सानो, नबस न तिमी। साथीहरू गाह्रो छ मलाई, गाह्रो। घाँस काट्दा काट्दै फेरि सानोलाई टोयलेट लाग्यो अरे, अब भएन आपत, फेरि घरतिर दौडिनु पर्ने भयो। मेरो छोरो चाहिँ अगाडि अगाडि दौडिरहेछ, फेरि घर कोही पनि हुनुहुन्न के, अनि उसलाई मात्र पठाउँ भने पनि लाइन छैन, अनि अब भित्र फेरि अँध्यारो हुन्छ नि त, अनि त्यही भएर फेरि म पनि आएको साथीहरूले डराउँछ, के गर्नु र, फेरि उसलाई टोयलेट गराएर फेरि जानुपर्ने हुन्छ घाँस काट्नु। ल साथीहरू म चाहिँ हिँडेको, अहिले चाहिँ बोरा लिएर हिँडेँ कि, सानो चाहिँ टोयलेट गरेर पनि सक्यो, अनि हिँडेको हामी चाहिँ फेरि बारीतिर हिँडेको है साथीहरू। अब चाहिँ बारीमा गएर घाँस काटेर ल्याउनु पर्ने हुन्छ, बाख्रा करा करा गरेछ, के गर्ने साथीहरू, हामी त गाउँले पर्यो गाउँले अरे क्या चाहिँ। खै यता हेर त के गर हौ, ल हिँड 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 ल। ल है साथीहरू, अब चाहिँ हामी घरतिर जान थालेको। बोरामा हाल्छु भनेको कोही घाँस लामो कोही छोटो भएर नमिल्ने भयो, त्यही भएर सल्ले पारेर लानु पर्यो।
ल है साथीहरू, हिँडेको हामी चाहिँ। ल हिँड, ल हिँड, ल हिँड। बोरा समात तिमी, अनि ऊ त्यो उस दराती पनि लिएर आऊ त, जाऊ उहाँ दराती। ऊ उहाँ दराती जाऊ त, रुखको छेउमा। देख्यौ फुलको जरामा? अँ, तल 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 हेर नि जरामा। ल हिँड, ल ल हिँड, जाऊँ घर अब, ल हिँड। होमवर्क गर्नु छ, ल हिँड। ल है साथीहरू, म चाहिँ हिँडेको घरतिर, अब चाहिँ भिडियो गराउन मिल्दैन, अब चाहिँ एकैचोटि घर गएर भेटौँला है साथीहरू। साथीहरू, अहिले चाहिँ म छतमा आएको कि कस्तो राम्रो देखेको कि घाम चाहिँ घाम डुब्न थालेको, कस्तो राम्रो देखेको। ल है साथीहरू, अहिले चाहिँ म छतमा छु, घाँसहरू काटेर आएँ। अनि त्यसमाथि बाख्रालाई दाना पानी अब घाँस दिएर सकाएर म चाहिँ यहाँ छतमा आएको। अनि ठ्याक्क कस्तो कि राम्रो के उस घाम अस्ताउन थालेको, कस्तो राम्रो देखिरहेको कि। अनि ठ्याक्क मोबाइलमा कैद गर्न पनि पाएँ साथीहरू है। अनि अब चाहिँ मैले भिडियो पनि यहीँ एन्ड गर्छु, किनभने मलाई चाहिँ अब खाना बनाउनु पर्नेछ, दिदीहरू आउँछु भन्नुभएको छ। अनि प्लस अब निमा उता बर्घाटदेखि भित्र डोबिल्न जानुभएको छ। अनि आज चाहिँ हाम्रो निभाको साइला भाइ बित्नु भएछ, यो खबर सुन्दाखेरि साह्रै नरमाइलो लाग्यो। अनि त्यही भएर चाहिँ निमाहरू उता जानुभएको छ। अनि अब चाहिँ मैले खानाहरू बनाउनु पर्ने हुन्छ, यताउता गराउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब मैले भिडियो बनाउनु भ्याउँदिनँ आजलाई, त्यही भएर यहीँ भिडियो एन्ड गर्न थालेको साथीहरू। लाइन पनि छैन, अनि प्लस अब ब्याट्री पनि लो भइसक्यो, त्यही भएर चाहिँ अब म भिडियो यहीँ एन्ड गर्छु। अनि भिडियो अन्तिमसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। फेरि अर्को भिडियो लिएर आउनेछु है। अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनुहोला भन्दै आजलाई भिडियो यहीँ एन्ड गर्न चाहेँ। बाई बाई साथीहरू, अनि धेरै धेरै माया है त साथीहरू।